एकादशीको व्रत बस्दा साँझमा खाना खाने कि नखाने? अब धेरैले सोधेको प्रश्न हो। प्रश्न सामान्य छ तर उत्तर ध्यान दिनु होला है। यो भिडियो धेरैभन्दा धेरै आफ्ना साथीहरू, इष्टमित्रहरूलाई सेयर गर्नुहोला। कतिले बुझ्नुहुन्न, बुझ्दा बुझ्दै पनि अलिकति के हो कसो हो भन्ने हुन्छ कि, र कमेन्ट बक्समा पनि जय श्री कृष्ण लेखिदिनु होला। अब कुरा म के गर्छु भने वास्तवमै एकादशीमा भोजन गर्ने त अब व्रत विधानै छैन है, तर पनि अब सक्नुहुन्न भने आटो खाने, अनि सक्नुहुन्न भने केही रोटीहरू खाने चलनहरू छ, तर भात भनेको प्रसादी चाहिँ नखाने चलन छ हो। अब हजुरहरूले सकेसम्म साँझमा पनि खान मिल्दैन र बिहानमा पनि अब खाने कुरै भएन व्रत भनेपछि, र दिनभरि चाहिँ जस्तै चना, कोदो अनि सँगै हजुरहरूले चाहिँ तेल यस्ता कुराहरू चाहिँ अझ जस्तै भट्टहरू यी कुराहरू चाहिँ एकादशीको व्रत बस्दै हुनुहुन्छ भने पनि नखानु होला, अशुद्ध मानिन्छ। जस्तै साँझमा हजुरहरूले अब जस्तै आलुलाई तारे पनि तेलमा होइन घिउमा तार्नु होला, सकेसम्म गाईको घिउ मिल्यो भने ठिकै छ, नत्र भने तेल अशुद्ध मानेको कारणले गर्दा घिउमा तार्नु होला व्रत बस्नेले। अनि भोलिपल्ट बिहान पूजा गरिसकेपछि, जस्तै द्वादशीको दिनमा पूजा गरिसकेपछि मात्रै हजुरहरूले के गर्नु पर्यो, व्रत उद्यापन गरेर अनि त्यसपछि बल्ल केही खान मिल्यो। राति नै हातुतै खाइहाल्ने पनि होइन, दिउँसोमा पूजा गरेर भ्याइसकेपछि पनि खाने होइन, भोलिपल्ट पूजा गरिसकेपछि बल्ल मात्रै खाने चलन छ। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अथवा कुनै प्रश्न छन् भने कमेन्ट गर्नुका साथै शास्त्री सन्तोष युट्युब च्यानलमा गएर पनि हजुरहरूले अझै विशेष तरिकाले फुल भिडियो हेर्न सक्नुहुन्छ। जय श्री राधे।